भिडियोलाई अगाडि बढाउनुभन्दा चाहिँ म के भन्न गइरहेको छु भने नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। Keep loving. तर गाउँ आएको यत्रो एक महिना भयो, भैँसी चाहिँ आजै काट्दैछ। अहिले गाउँघरमा मासु चाहिँ धेरै बिक्नु थालेको छ। यो के नबिक्ने भनेको चाहिँ सुँगुर पाल्नेले काठमाडौँ पुऱ्याइहाल्दो रहेछ। भैँसी प्रायः पाल्दैन, पाल्ने भनेको बच्चा भएको घरमा दुहुने मात्र हो। फेरि गाउँघरमा बुढाबुढी केटाकेटी मात्र भएको कारणले दुहुना हुन्छ धेरै होइन। त्यही भएर भैँसीको मासु अब धेरै पछि टेस्ट। अब म चाहिँ आइपुग्नु आइपुग्नु पनि लाग्यो होइन। टक्क अब हामी पुगेर भेटौँ है। भैँसी त।
अब टक्क लाएर सो अलरेडी गाई छैन, टक्क लाएर अरू चाहिँ अब भाग हाल्दैछन्, बाँड्दैछन् भनौँ न होइन। अनि म चाहिँ टक्क एक भाग लिएर झऱ्यो। अब त्यहाँ हाम्रो सोसाइटी नै त्यही हो क्या। अघि देख्नुभयो नि होइन, सुरुमा काम गर्ने बेला को को थिए, को को भन्दा पनि कतिजना थिएन, पछिबाट मासु ल्याउने आउने बेला राम्ररी त्यति। यस्तै छ हाम्रो समाज, यस्तै समाजले जिउन सिकाइदिन्छ है, के भन्नु र। ल सो त्यही हो, अब आजको भ्लग यतिसम्मै राख्नु मन लाग्यो। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला।